नमस्कार, our news क्र्यूको विशेष विचारमा यहाँहरूलाई स्वागत छ। म हरिशरण देवपानी। हामी our news क्र्यूको यो विशेष विचारमा हरेक समयमा फरक फरक विषयवस्तुलाई छनौट गरेर जनताका समस्याका विषयवस्तुहरू विशेष रूपमा उठान गर्नेछौँ। आज हामी देशभरको न्यायिक पाटोलाई तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। पछिल्लो समय एक किसिमको दलका निर्वाचित नेताहरू न्यायिक समितिमा बसेर उहाँहरूले चाहिँ विभिन्न किसिमका विभेद तरिकाले न्याय दिए भन्ने किसिमका चर्चा परिचर्चा पनि बाहिर छन्। अब यहाँ स्थानीय अदालत पनि गठन गर्ने लगायतका विषय पनि सँगसँगै उठिरहेको छ। वास्तवमा देशको प्रतिनिधित्व गरेर आज हामी चन्द्रागिरी नगरपालिकाभित्र रहेर यहाँको न्यायिक समितिको विशेष पाटो तपाईँहरूमाझ उपस्थित गराउनेछौँ र त्यस विषयमा चर्चा गर्नेछौँ। यो एउटा प्रतिनिधि न्यायिक निकायको चाहिँ स्थानीय तहले स्थानीय सरकारले गरेको काम कारबाहीको विषय हुनेछ भन्ने हामीले ठानेका छौँ र आज हामीसँग अतिथि हुनुहुन्छ चन्द्रागिरी नगरपालिकाका उपप्रमुख बसन्ती श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ एउटा राजनीतिक दलमा एउटा विचार आस्था बोकेर अगाडि बढ्नुभएको मान्छे, उपप्रमुख निर्वाचित भएर एउटा न्यायिक समितिमा आफू पदासीन भइरहँदाखेरि कस्तो महसुस गर्नुभएको छ?
मेन त अब हामी यहाँ बसिसकेपछि जनताको सेवा गर्नको लागि बसिसकेपछि हामीले चाहिँ यो चन्द्रागिरीमा रहेका जनतालाई चाहिँ सेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ मेन फोकस त त्यसमै हो। त्यस कारणले गर्दाखेरि यस उसमा बस्दाखेरि चाहिँ एकदम खुसी लागेको छ, आनन्दै लागेको छ।
तपाईँले सोच्नु भएको थियो म चाहिँ अब उपप्रमुख भएर विजयी भएर गइसके पछाडि चाहिँ सबैका न्यायका कुराहरू गर्नुपर्छ भनेर सोच्नु भएको थियो पहिला?
अभियसली, किनभनेदेखि यो त अब सबैको नगरकै चन्द्रागिरी नगरपालिका नै राम्रो बनाउँछु नै भनेर हामी त त्यही उद्देश्यको साथ आएको हो नि।
अब यो न्यायिक समितिमा जसरी तपाईँले कार्य सम्पादन गरिरहनु भएको छ नि, कस्ता कस्ता मुद्दा आउँदो रहेछन् यहाँ?
हजुर। प्राय गरी चाहिँ घर जग्गा खिचोलो, म्याक्सिमम् चाहिँ घर जग्गा खिचोलो, त्यसपछि अनि यो घर बाल कर भयो, कुनै कुनै चाहिँ अब सम्बन्ध विच्छेद पनि नगरपालिकाबाटै गर्नु पर्यो भन्ने हुन्छ। अनि घर बाल करको भयो, झैँ झगडाको भयो, दाजुभाइको झगडा, जग्गा नै प्रायः जग्गा, अनि बाटो मिच्यो, विविध खालको चाहिँ यही नगरपालिकाले हेर्न नमिल्ने खालको मुद्दाहरू पनि नगरपालिकामा आउने गरेको छ।
त्यो त अप्ठ्यारो विषय रहेछ नि, होइन?
एकदमै।
त्यसरी मुद्दाहरू चाङ लाएर आइरह होला नि, कति आए, कति कार्य सम्पादन भयो, तपाईँहरूले त यो समय त व्यतीत गरिसक्नु भएको छ, के छ यसमा चाहिँ?
अहिले हाम्रो चाहिँ यो 80-81 सालमा चाहिँ हाम्रो चाहिँ लगभग 51वटा चाहिँ मुद्दाहरू चाहिँ नगरपालिकामा आएको थियो। त्यसमा चाहिँ अब प्राय गरेर चाहिँ सम्पादनको हिसाबमा चाहिँ यहीँ मिलेका मुद्दाहरू पनि छन्, केही मुद्दाहरू चाहिँ जिल्ला अदालतमा पनि गएको अवस्था पनि छ। त्यस्ता मुद्दाहरू चाहिँ प्राय गरेर चाहिँ मिल्न सक्ने जति चाहिँ यहीँ, मिल्न नसक्ने चाहिँ बाहिर जिल्ला अदालत।
तपाईँहरूले मिल्न नसकेका मुद्दा यहाँबाट चाहिँ अदालत पठाइदिनुहुन्छ।
सकेसम्म चाहिँ हामी चाहिँ अब भनौँ न पहिला नगरपालिकामा आउँछ, नगरपालिकामा आइसकेपछि हामी नगरपालिकामै छलफल गर्छौँ, त्यसपछि हाम्रो मेलमिलापमा चाहिँ हामी पठाइदिन्छौँ। त्यहाँबाट पनि मिल्न सकेका मिलिहाल्यो, मिल्यो भने मिलिहाल्यो, मिलेन भने फेरि नगरपालिकामा आउँछ। फेरि नगरपालिकामा आइसकेपछि हामीले फेरि मिलाउने उहाँहरू दुईजना बिच धेरै पटक चाहिँ हामी छलफल गराउँछौँ। यदि त्यसबाट पनि सम्भव भएन भनेदेखि चाहिँ हामी जिल्ला अदालत नै हामी पठाइदिन्छौँ। किनभनेदेखि उहाँहरूको पनि चाहना त्यही हुन्छ। हामीलाई पनि के छ भनेदेखि अब 3 महिनाभन्दा बढी चाहिँ नगरपालिकामा चाहिँ राख्न नपाउने हाम्रो छ कानुन, बढी राख्न पाइएन।
कुनै पनि मुद्दा 3 महिनाभन्दा बढी राख्न पाइएन।
त्यस कारणले गर्दा 3 महिनाभित्र चाहिँ हामी हर प्रयास गर्छौँ। हाम्रो उद्देश्य भनेको नगरमा भएको समस्यालाई चाहिँ नगरपालिकाबाटै समाधान गर्ने हाम्रो मेन हो नि। सक्दै सकेन भनेदेखि चाहिँ हामी चाहिँ अब उता माथि
त्यसमा तपाईँहरूलाई एउटा जस्तो मेलमिलाप मात्रै हो यहाँको न्याय भनेको, अरू के छ यहाँ?
मेन फोकस भनेको त दुईजना बिच नै मेलमिलाप नै गर्ने हो, मुख्य त्यही हो।
मुख्य त्यही हो। तपाईँलाई यो कानुनको दफा धारा लगायत विषय आउँछ?
केही चाहिँ अब आउँछ नै।
त्यसको लागि केही सहयोगीहरू होइन, कानुनका अधिकृतहरू त्यस्तो राख्न पाउने व्यवस्था त नगरपालिकाको हुन्छ, त्यो छ कि छैन?
हुनुहुन्छ। हाम्रो न्यायिक उसमा चाहिँ एकजना चाहिँ हुनुहुन्छ, हाम्रो सञ्जीव आचार्य सर चाहिँ कानुनी सल्लाहकार हुनुहुन्छ। उहाँबाट चाहिँ हाम्रो सरसल्लाह हुन्छ। हामी न्यायिक समितिका सदस्यज्यूहरू हुनुहुन्छ, हामी बसेर चाहिँ सरसल्लाह गर्छौँ, उहाँबाट पनि सरसल्लाह लिन्छौँ हामी।
तपाईँले भन्नुभयो नि गत आर्थिक वर्षमा चाहिँ 51वटा मुद्दा यहाँ दर्ता भए, कतिवटालाई मेलमिलाप गराउनु भयो, कसरी चाहिँ उहाँहरू जानुभयो, त्यस पछाडि कतिवटा अदालत पुगे, के छ?
हजुर हजुर। अब यसको हिसाबमा त अब हाम्रो मैले अघि नै भनिहालेँ, उजुरी भनेको हाम्रो मैले विस्तृत रूपमै अब यहाँ डाटा छ। मैले डाटाको हिसाबमा 51वटा चाहिँ उजुरी चाहिँ हामी चन्द्रागिरी नगरपालिकामा 80-81 भित्रमा चाहिँ 51वटा चाहिँ हाम्रो यहाँ चाहिँ मुद्दा परेको थियो भनेदेखि प्रतिवाद यो प्रतिउत्तर परेको चाहिँ 49वटा भयो। अनि विपक्षीहरूको नाउँमा म्याद जारी गरी प्रतिउत्तर दर्ता हुन बाँकी रहेको दुईवटा, यो दुईवटा चाहिँ यहाँ चाहिँ प्रतिउत्तर नै दिन नआएको भयो। त्यस्तै गरी विचाराधीन अहिले चाहिँ विचाराधीनमै रहेको 80-81मा चाहिँ विचाराधीन रहेको मुद्दाहरू चाहिँ 7वटा छ। त्यसमा चाहिँ अब यहाँ घरबाल तथा घर कोठा खाली गराउने चाहिँ दुईवटा मुद्दाहरू चाहिँ आएको थियो।
कोठा खाली गराउने मुद्दा नि यहाँ आयो।
आउँछ। खास भन्ने हो भने कोठा खाली गर्ने मुद्दा त वडाको हो। वडाबाट चाहिँ अब नभइसकेपछि अथवा त्यहीँ नगइकन सिधै यहाँ आउने पनि छ। त्यसको लागि चाहिँ हामी वडामै पठाइदिने चाहिँ हामीले गरेका छौँ। त्यस्तै गरी सार्वजनिक बाटोको पनि कुराहरू छ। यसमा चाहिँ सार्वजनिक बाटो विवाद चाहिँ 7वटा, घरबाल यो त अघि मैले भनिहालेँ। अनि पालन पोषण बाउ आमालाई छोराछोरीले नपालेको केसहरू पनि दुईवटा केसहरू चाहिँ आएको थियो।
ए
त्यो दुईवटा केस चाहिँ हामीले चाहिँ नगरपालिकामै हामीले चाहिँ मिलायौँ। सेकेन्ड म्यारिड गरिसकेपछि चाहिँ अब हुन त उहाँहरूको आर्थिकको उहाँले जुन हजुर बाउले जति चाह्यो नातिलाई दिन खोजेको जति चाह्यो त्यो चाहिँ अब आर्थिक अभावको कारणले पनि गर्न नसकेको, आमा बाउलाई पालन पोषण नगरेको मुद्दाहरू पनि आएको छ भन्ने कुरो मैले यहाँ अवगत गराएँ।
अहिले उहाँ
अर्को कुरा भनेको अब एकदमै सायद यो चन्द्रागिरी नगरपालिका लगायत काठमाडौँ उपत्यकाकै समस्याको कुरा नै छ। ढलको चाहिँ अस्तव्यस्तता, यस्तो जुन टोयलेटहरू चाहिँ आयो भन्ने कुराहरू पनि छ। यस्ता मुद्दाहरू पनि नगरपालिकामा दुईवटा आएको थियो भने लेनदेन अहिले चाहिँ यो सहकारीको कारणले गर्दाखेरि र अन्य निर्माणका कामहरू गर्दाखेरि पनि लेनदेन चाहिँ अब भनौँ न पैसा एक आपसमा सापट लिएको कुराहरू पनि नगरपालिकामा आइरहेको छ।
भनेको एक आपसले पैसा सापटी लियो भने त्यो नगरपालिकाले उठाइदिनु पर्यो।
हामीले उठाइदिएको पनि छौँ, उठाइदिएको पनि छ। जस्तै अब उहाँहरू यदि अब कुनै अब पैसा लिएको छ भनेदेखि दुईजना बिच अथवा कामै घर बनाउने कामहरू ठेकदारहरू भनौँ कामदारहरू ठेकदारले नदिएको कुराहरू अथवा घरबेटीले नदिएको कुराहरू पनि त्यस्ता कुराहरू छ। हामी त्यो कुरा पनि हामी मिलाइदिएका छौँ।
अब यसो भनिरहँदा यो सिंहदरबारको अधिकार चाहिँ मान्छेको घर दैलोमा भन्ने जुन भनाइ छ नि, त्यो चाहिँ तथ्यले पुष्टि गरिरहेछ भन्ने यहाँहरूलाई महसुस भइरहेछ।
जति हामीले महसुस गर्नुपर्ने हो त्यति चाहिँ हामीले चाहिँ गर्न मैले चाहिँ अब सबैले अब अरूको कुरा त के गर्ने होइन, म आफूले चाहिँ जति हुनुपर्ने हो त्यति चाहिँ अब मेरो पाटोमा मैले गर्दाखेरि चाहिँ राम्रै गरेको जस्तो लागेको छ। नगरले पनि राम्रै गरिरहेको छ। तर जनताहरूलाई चाहिँ केही चाहिँ यो अलिकति फिल नगरेको हो कि जस्तो चाहिँ मलाई महसुस भएको छ।
कस्तो रहेछ, जनताले के भन्छन्, किन यो अनुभव गरेनन्, यो नगरपालिकाले यति काम गरिदियो भनेर किन अनुभव गरेनन् होला?
अनुभव नगर्नु भएको त होइन, अनुभव नगरेको त होइन, तर कस्तो छ भनेदेखि जस्तै कुटपिटको मुद्दाहरू भयो यहीँबाट समाधान गर्नुपर्छ, डिभोर्सको कुरा भयो यहीँबाट समाधान गरिदिनुपर्छ। अब झैँ झगडा छ, अब जग्गाको मुद्दा छ भने यहीँबाट छिनोफानो गरिदिनुपर्छ। त्यो अधिकार हामीसँग छैन नि। हाम्रो भनेको त दुई पक्ष मात्रै मिलाइदिने कुरा हो। यो अर्को कुरा भनेको अब हामीले यहाँ न्यायिक समिति छ, न्यायिक समितिमा हरेक कुराहरू नगरपालिकामा आइदिने अनि सबै कुरा चाहिँ न्यायिक समितिमा आयो, तर न्यायिक समितिले मिलाइदिएन भन्ने कुराहरू कुनै कुनै मुद्दा न्यायिक समितिमा नगरपालिकामा चाहिँ आएको हुन्छ, तर न्यायिक समितिमा चाहिँ नआएको कुरा पनि न्यायिक समितिले यो कुरा चाहिँ मिलाइदिएन, न्यायिक समितिले हेर्दैन भन्ने कुराहरू चाहिँ जनताको गुनासोहरू चाहिँ आउँछ। तर त्यहाँ अब मैले न्यायिक समितिमा कतै मसँग नआइपुगिकन कतै न्यायिक समितिमा आएको थियो कि भनेर त्यहाँ तल जाँदाखेरि तर त्यहाँ हेर्दाखेरि त्यो विवाद चाहिँ नआएको, तर नगरपालिकामा चाहिँ आएको, तर न्यायिक समितिमा चाहिँ नआएको कुरा पनि छ। त्यसले गर्दाखेरि जनताहरूले चाहिँ अलिकता चाहिँ कुन चाहिँ मुद्दा चाहिँ नगरले हेर्ने अथवा न्यायिक समितिले हेर्ने, कुन चाहिँ मुद्दा चाहिँ बाहिर अरूले हेर्ने भन्ने कुराहरू थाहा नभएर पनि हुनसक्छ होला।
त्यो जनतालाई त्यो सूचित गराउनु पर्ने पनि आवश्यकता देखियो।
सूचित होइन, यसमा हामीले सूचित गरेको छ। न्यायिक समितिबाट चाहिँ प्रत्येक महिला समूहहरूलाई, अब केही महिला समूहका अथवा क्लबहरूलाई, स्कुलहरूलाई चाहिँ हामीले चाहिँ त्यो विषयमा चाहिँ न्यायिक समितिले चाहिँ यो यो काम गर्छ है भनेर चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ हामीले प्रशिक्षण अथवा तालिमहरू पनि हामीले दिएका छौँ।
अब तपाईँलाई एउटा यो देशभरिको यो विरोधाभास प्रश्न म तपाईँलाई जोड्न चाहन्छु है त। यति बेला तपाईँ नेकपा एमालेबाट निर्वाचित उपप्रमुख उपमेयर हुनुहुन्छ होइन?
हजुर हजुर सर, हजुर हजुर
एउटा यो देशभरिको उपप्रमुख उपमेयरलाई लाग्ने आरोप भनेको म तपाईँलाई सुनाउँछु। तपाईँहरू एउटा राजनीतिक विचार र सिद्धान्त बोकेर आइसके पछाडि एउटा न्यायिक समितिमा बस्दाखेरि तपाईँहरूको न्याय निरूपण पनि राजनीतिक विचार सिद्धान्त अनुसार आफ्नालाई नजिककालाई चाहिँ काखा अनि आफूभन्दा बाहिरकालाई पाखा गर्ने तपाईँहरूले गर्नुहुन्छ अरे नि।
हजुर। त्यो मान्छेहरूको विचार हो। जस्तै न्यायिक उसमा बसिसकेपछि हामीले चाहिँ त्यो चाहिँ छुट्याउन मिल्दैन। हाम्रो चन्द्रागिरी नगरपालिकामा सायद यो हाम्रो 77 जिल्लामा रहेका हाम्रो न्यायिक समितिले चाहिँ त्यो चाहिँ छुट्याउनु भएको छैन जस्तो लागिरहेछ। चन्द्रागिरी नगरपालिकाले हामीले त्यो छुट्याएको छैनौँ। किनभनेदेखि म नेकपा एमालेबाट अब हाम्रो त संविधानले 3जना न्यायिक समितिका समितिमा चाहिँ 3जना हामी छौँ। हामी तिनै दलका हामी छौँ। जस्तै म अब नेकपा एमालेबाट म छु भनेदेखि नेकपा माओवादीबाट हुनुहुन्छ सदस्य एकजना हुनुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेसबाट एकजना हुनुहुन्छ। हामी तिनैजना बिच अहिलेसम्म कुनै कुरामा चाहिँ हामी मनमुटाव छैन। किनभनेदेखि
तपाईँले आफू उपाध्यक्ष भनेर प्रेसर दिनुहुन्न कुनै पनि निर्णय लिँदाखेरि,
कुनै हामीले चाहिँ न्यायिक उसमाबाट न्यायिक कानुनी रूपबाट चाहिँ हामीले फैसला कुनै त्यस्तो मैले मात्रै होइन, तपाईँहरूले सुद्धा त्यो कुरा चाहिँ गर्नु मिल्दैन, गर्नु पनि हुँदैन।
यो मेरो मान्छे यो तेरो मान्छे भन्नुहुन्न। हामीले सुनेको विषय यो कतिपय ठाउँमा त्यो आयो, त्यही भएर तपाईँसँग मैले अरू तपाईँले जुन कार्य सम्पादन गरिरहँदाखेरि देशभरका अरूसँग पनि तपाईँले सल्लाह लिनुहुन्छ होला नि।
लिन्छौँ, कुनै कुरा त्यस्तो भयो भने हामी सल्लाह लिन्छौँ। प्रायः गरेर चाहिँ हामी तिनजना बिच र हाम्रो कानुनी सल्लाहकार हुनुहुन्छ। हामी किताब भनौँ न यो हाम्रो संविधानका किताबहरू हामी पल्टाउँछौँ, त्यहाँ के छ त्यो अनुसार नै हामी जान्छौँ प्रायः गरेर।
अब यो भनौँ न यो झै झगडाको विषय, यो न्याय निरूपणको विषय सबैभन्दा झमेलाको विषय हो क्या।
हजुर हजुर।
कोही दिन चाहिँ यसो आफू पनि तनावमा भइरहेको बेलामा चाहिँ कस्तो ठाउँमा आइछु ओहो भन्ने लाग्दैन तपाईँलाई?
त्यस्तो चाहिँ लाग्दैन त्यस्तो, अब किनभने काम गर्छु भनेर आइसकेपछि किन यो ठाउँमा आयो भन्ने त प्रश्नै हुँदैन नि। किनभने यो काम म गर्छु, गर्न सक्छु भनेर आइसकेपछि कसैले पनि त्यो सोच्न चाहिँ हुँदैन। मलाई चाहिँ त्यस्तो कहिले पनि आएन।
त्यस्तो अहिलेसम्म आएको छैन।
हजुर छैन।
यहीँभित्र पनि झगडा होला के होला होइन, मान्छेहरू आउँदाखेरि त त्यसमा त कुनै फिलिङ छैन।
हजुर हजुर
जनताको सेवा म गर्छु, जति बेला नि गर्छु भनेर म खटिएको हो भन्ने तपाईँको भान छ।
हजुर। किनभनेदेखि अब मलाई रातको 12 बजे पनि एउटा हस्बेन्ड वाइफको केस चौकीमा लगेको थियो। रातको 12 बजे पनि मलाई चाहिँ बोलाउनु भएको थियो चन्द्रागिरी हाम्रो वासीहरूले, किनभनेदेखि उहाँहरूलाई समस्या पर्यो। चौकीमा बोलाइसकेपछि रातको 12 बजे पनि म पुगेको कारणले गर्दाखेरि मलाई त्यस्तो दिन रात भन्ने छैन। जुनसुकै जनताको सेवा गर्नकै जुनसुकै बेला जहाँ बोला पनि म चाहिँ पुग्छु र गर्छु पनि। मलाई त्यस्तो कुनै त्यस्तो म बेकारमा आएँ भन्ने त्यस्तो फिल चाहिँ छैन।
नगरवासी तपाईँसँग सन्तुष्ट हुनुहुन्छ?
भगवान् गौतम बुद्धलाई त मान्छेहरूले कुरा काट्नुहुन्छ भनेदेखि सन्तुष्टि हुनुहुन्न भनेदेखि मसँग 100% हुनुहुन्न, त्यो अभियसली सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले गर्दाखेरि
नगरवासी सन्तुष्ट हुनुहुन्न, तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म चाहिँ सन्तुष्ट छु। किनभनेदेखि मैले कसैको भनौँ न विपक्ष पक्ष विपक्ष भनेर मैले छुट्याएको छैन, आगामी दिनमा पनि छुट्याउने म छुट्याउँदिनँ। त्यस कारणले गर्दाखेरि मैले गरेको काममा म सन्तुष्टि छु नै।
अब एउटा यो नगरपालिकाभित्रको एउटा पेचिलो विषय, यो चिया पसलमा पनि कतिपय कुराहरू सुनिन्छ, तपाईँहरूको न्यायिक समिति छ, यो न्यायिक समिति भइरहँदा पनि मेयरले चाहिँ एक किसिमको यो गुनासो शाखा भनेर चाहिँ छुट्टै अगाडि बढाउनु भएको छ भन्ने कुरा छ, यो के हो यो चाहिँ?
हजुर, अभियसली अब यो अब कानुनले कतिको दिएको छ, सायद अब मेयर साहबले चन्द्रागिरी नगरपालिकामा रहेका जनताहरूको चाहिँ गुनासोलाई सुन्नको लागि नै होला। यो चाहिँ अब उहाँको पाटो हो। चन्द्रागिरी नगरपालिकामा गुनासो समिति छ नै।
भनेको यसरी सुन्दाखेरि कस्तो ठाउँमा बसेछु भन्ने लाग्दैन।
त्यस्तो त छैन, किनभनेदेखि उहाँहरूले त्यो गुनासो गर्नु स्वाभाविकै हो कि त्यो ठाउँमा यदि हजुर भइदिए पनि त्यही गुनासो गर्नुहुन्छ, म भइदिए पनि त्यही गुनासो गर्छौँ नि। उहाँहरूलाई कुन चाहिँ मुद्दा चाहिँ कहाँनिर दिने, गुनासो समितिमा दिने हो कि अथवा न्यायिक समितिमा दिने हो, त्यो कुरा चाहिँ उहाँहरूले न्यायिक समिति यहाँ छ भन्ने कुरा उहाँहरूलाई थाहा नभएको अथवा बिचैबाट चाहिँ अब मेयर साहब कहाँ डाइरेक्ट गएको अथवा गुनासो समितिमा गएको पनि हुनसक्छ। तर आरोप चाहिँ न्यायिक समितिलाई नै आउँछ। हामीले त्यो त्यहाँ आउन साथ चाहिँ मलाई त फोन आउन साथ म तुरुन्त कल गरेर कहाँ दिनुभएको, के दिएँ, कहाँनिर कसलाई दिनुभएको भन्न साथ अनि पछि बल्ल फलाना व्यक्तिलाई दिएको, माथि दिएँ भनेर भनिसकेपछि त्यहाँ दिने होइन, त्यो केस यहाँ हो, हामी हेर्छौँ, तैपनि हामीले यो यस्तो यस्तो है, यो चाहिँ यहाँ जानुपर्छ, यो चाहिँ हामीले नै हेर्ने, यो ल लिएर आउनु, तपाईँको केस कस्तो हो त, के कस्तो खालको हो भने चाहिँ हामी सोध्छौँ।
न्यायिक समिति
उहाँलाई सोधिसकेपछि यस्तो यस्तो खालको हो भने त्यो चाहिँ ल यहाँ है भनेर चाहिँ हामी चाहिँ त्यसरी पनि हामी चाहिँ माग्छौँ जनतासँग।
एउटा यत्रो यो सबै विषय गरिरहँदा बाहिर पनि अब मेयर साहबलाई नै फोन गरेर जनताहरूले गर्ने, तपाईँहरूलाई नै कतिपय विश्वास नगर्ने भनेको मेयर साहबले तपाईँहरूको न्यायिक समितिप्रति विश्वास नगरेको जस्तो फिलिङ हुन्छ कि हुँदैन?
कुनै कुनै मुद्दा अब भनौँ न, अब यहाँ तुरुन्तै चाहिँ एक दुई हप्तामै चाहिँ त्यो चाहिँ कार्य त्यो भनौँ न त्यो विवादलाई हामीले हेर्नुपर्ने भन्ने कुरा छ, टुङ्गाइदिनु पर्ने भन्ने कुराहरू चाहिँ यहाँ त अब सिस्टम छ। यहाँ आइसकेपछि दर्ता गर्नुपर्ने, दर्ता गरिसकेपछि हामी एक सिट बसेर हामी हेर्छौँ, त्यसपछि मेलमिलापकर्ता कहाँ पठाइदिन्छौँ, उहाँहरूलाई नै चुन्न लगाइदिन्छौँ हामी मेलमिलापकर्ताहरू। त्यसपछि उता जानुहुन्छ, मेलमिलापकर्ताहरूले मिलाउन सके त्यहाँ मिलाउनुहुन्छ, सकेन भने अनि त्यो भएन भने तुरुन्तै हामीलाई चाहिँ मिलाइदिएन भनेर चाहिँ अनि मेयर साहब कहाँ गुनासो गर्नुहुन्छ कि उहाँहरूले मेयर साहब कहाँ।
खास चाहिँ त्यही हो।
हजुर
अब एउटा सर्वसाधारण नागरिक जसलाई चाहिँ कानुनबारे थाहा छैन, समस्या पर्यो भने मेरो समस्या हेरिदिने सरकार चाहिँ यो नगरपालिका हो, स्थानीय सरकार हो, स्थानीय तह हो, होइन?
हजुर हजुर हजुर
अब सिंहदरबारको जुन शक्ति चाहिँ हाम्रो गाउँ गाउँमा घर दैलोमा आछ, हाम्रो ढोकाभित्रै छिर्छ त्यो शक्ति, जसले चाहिँ हामीलाई न्याय दिन्छ भनेर उहाँहरूले जुन किसिमले आशा गर्नुभएको छ नि, जो कोहीलाई समस्या पर्यो भने तपाईँहरूको न्यायिक समितिमा आएर पहिला के गर्नुपर्छ, त्यस पछाडि के गर्नुपर्छ, अलिकति प्रक्रिया भनिदिनु त।
हजुर
मान्छेलाई थाहा नहुँदाखेरि जो चाहिँ तपाईँहरूलाई नै आक्षेप आरोप लगाएर चाहिँ एउटा गुनासो शाखा अथवा कतै गुनासो गर्न गइरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ यो प्रक्रिया के हो, कसरी आउनुपर्छ, के के ल्याउनुपर्छ, कस्ता कस्ता विषय तपाईँहरूले यो चाहिँ अहिलेसम्म थाहा पाउनु भएको छ, त्यो विषय अलिकति राखिदिनु त।
हजुर हजुर। अब गुनासो उहाँहरूको जस्तै घर जग्गाकै कुरा गरौँ न, बाटोकै अब घर जग्गाकै विवादकै कुरा हो भनेदेखि त सर्वप्रथम त अब उहाँको नागरिकता चाहियो। दुई पक्षको अब नागरिकता भनौँ न, जसले निवेदन राख्नुहुन्छ उहाँको नागरिकतादेखि लिएर आफ्नो घरको पूर्जादेखि पूर्जा, त्यसपछि त्यो विवाद भएको के कारणले भएको त्यो सम्पूर्ण खुलाएर चाहिँ नगरपालिकाको पनि न्यायिक समितिमा चाहिँ उहाँहरूले चाहिँ दिनुपर्छ, उजुरी गर्नु पर्यो।
उजुरी गर्नु पर्यो।
त्यो पनि फेरि कानुनी रूपमै चाहिँ त्यो दिनुपर्छ। त्यो धारा यति यति खुलाएर दिनुभयो भनेदेखि यो यो हो भने चाहिँ एउटा कानुनी रूपमै दिनुभयो भने यदि यहाँबाट मिलाउन सकेन भनेदेखि उहाँहरूलाई अदालत जानलाई पनि एकदम सजिलो हुने खालको चाहिँ हामीले चाहिँ।
एउटा सर्वसाधारण नागरिकलाई कानुनी धारा थाहा हुँदैन क्या, तपाईँहरूले यहाँ चाहिँ यो धारा हो भनेर भनिदिनु पर्ने हुन्छ होला नि।
हजुर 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 हजुर। त्यस्तो थाहा नहुनेहरूलाई चाहिँ हामीले चाहिँ नगरपालिकाबाट नै हामीले चाहिँ पहिला चाहिँ यो लेटरहरू चाहिँ निवेदन लेखिदिने चाहिँ हामीले गरेको थियौँ।
त्यति त्यो गरिदिँदाखेरि उहाँहरूको आरोप चाहिँ के आयो भनेदेखि यो नगरपालिकाले लेखिदिएको निवेदन यो मिलेन भन्ने आरोप आयो कि। आरोप भन्दाखेरि यो चाहिँ नगरपालिकाको स्टाफहरूले अथवा उपमेयरले भनेर अथवा फल्नाले भनेर लेखेको भनिसकेपछि हामीले त्यो कुरा चाहिँ अब चाहिँ नगरपालिकाले नलेखिदिने। अब जनताले हेर्दाखेरि त ओहो यो नगरपालिका यस्तो गलत अथवा गलत त होइन, फल्नाले गरिदिएको ढिस्काले गरिदिएको भन्छ, उहाँहरू बिच फेरि विवाद बढ्ने भएको कारणले अबदेखि हामीले बाहिरै लेखेर लिएर आउनुहोस् भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई बाहिरैबाट लेखेर ल्याउँछौँ।
अब चाहिँ सहजीकरणको पाटो चाहिँ चाहियो।
हजुर हजुर।
अब यो त भयो घर जग्गाको केस।
अनि अब अहिले हजुरले भन्नुभयो अब यहाँ यस्तो अब यहीँ आएको मुद्दालाई चाहिँ अलिकता कस्तो अप्ठ्यारो भन्ने कुरा गर्नुभयो नि, अप्ठ्यारो छ कि जनताको गुनासो पनि हामीले मैले अघि नै भने नि 100% चाहिँ हामीले गर्न सकेको छैन।
अब
किन गर्न सक्ने कुराहरू पनि हामीले तल न्यायिक समितिबाट चाहिँ त्यो कुरालाई हामीले कार्यान्वयन हामीले गरिसकेपछि त्यहाँबाट आएको जस्तै मेयर साहबले भनौँ न माथिल्लो तहबाट गर्नुपर्ने कुराहरू अलिकता त्यहाँ नभइदिएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ न्यायिक समितिबाटै गर्नुपर्छ। जस्तै घर भत्काउने कुरा भनौँ, अनधिकृत रूपमा बनाएको संरचनाहरूलाई भत्काउने त्यसको कानुनी पाटोमा त न्यायिक समितिलाई दिएको छैन। त्यो त अलिकति माथिल्लो पाटोमा भएको कारणले गर्दाखेरि अलिकति त्यो माथि नभएको, माथिबाट नभएको कामहरूलाई पनि त्यो पनि ल्याएर न्यायिक समितिलाई नै जोड दिने चाहिँ जनताहरूले चाहिँ जोड दिनुहुन्छ त्यो कुराहरू।
त्यो त अलिकति जनतामा बुझाइ कम छ भन्ने यो सबैले यसलाई स्वीकार गर्नुपर्छ, त्यसलाई कुनै पनि जस्तो अब यो त घर जग्गाको केस भयो।
हजुर हजुर।
अब जस्तो झैझगडाका केसहरू आउँदाखेरि के गर्छन् मान्छेले, के ल्याउने झैझगडा हुँदा के चाहिँ दर्ता गर्ने यहाँ?
सकेसम्म चाहिँ अब त्यस्तो सासाना केसहरू झैँ झगडामा चाहिँ हामी दर्तै गर्नुपर्छ भन्ने छैन। सकेसम्म चाहिँ हामीले जनतालाई दुःख दिने दुःख चाहिँ नहोस् भनेर चाहिँ झैँ झगडाको हिसाबमा चाहिँ हामी दुवै पक्षलाई मेलमिलाप चाहिँ यहाँ गराइदिन्छौँ, दुई पक्षलाई बोलाइदिन्छौँ, उहाँहरूको कुरा सुन्छौँ, उहाँहरूको चाहना के त दुवै पक्षको त्यो चाहना बुझिसकेपछि उहाँहरूको ल उहाँहरूबाटै समस्या दुवैजनाको पक्षबाट समस्याको राखिसकेपछि समाधानहरू पनि उहाँहरूबाटै आउँछ। सकेसम्म अब भनौँ न अब त्यो दर्ता गर्नलाई नगरपालिकामा दर्ता फी चाहिँ 200 रुपियाँ छ, त्यो पनि जनतालाई चाहिँ तिर्न नपरोस् भनेर चाहिँ हामी सकेसम्म उहाँहरू बिच नै राखेर चाहिँ हामीले त्यो समस्या झैँ झगडाको जस्तै ससाना झैँ झगडा चाहिँ यहीँ मिलाइदिन्छौँ। त्यो दर्ता नगरी पनि हामीले धेरै केसहरू हामी चाहिँ मिलाएर पठाएको छौँ भनेदेखि कुनै केस त अब झैँ झगडा अब त्यो कागजी रूपमै राख्नुपर्ने खालकोहरू चाहिँ हामी चाहिँ त्यो दर्तै गरेर चाहिँ राखिदिन्छौँ हामीले।
भनेको यो फरक फरक अनुभव फरक फरक केसमा हुन्छ।
हजुर, फरक फरक नै हुन्छ।
अब यति गरिरहँदाखेरि कानुनका विभिन्न संविधानका कुराहरू कतिको जान्नुपर्ने रहेछ यसमा चाहिँ?
यसमा चाहिँ कानुन नजानिकन त कामै चाहिँ अब भनौँ न जति आफूले सोचेको कुरा हो त्यति चाहिँ हामीले गर्न सक्दैन। कानुन पाटो त अभियसली न्यायिक समिति भनेपछि त कानुनी न्यायिक समितिमा मात्रै होइन कि हरेक फिल्डमा कानुन चाहिँ केही कुराहरू चाहिँ हामीले जान्नै पर्छ।
अब चन्द्रागिरी नगरपालिकामा भोलिका दिनमा कुनै पनि व्यक्तिले आफ्नो न्याय पाउँछु भनेर यहाँ आउँदा ऊ फर्किन पर्दैन, रित्तो हात फर्किनु पर्दैन।
हजुर,
तपाईँहरू न्याय दिन तयार हुनुहुन्छ, जति बेला पनि तयार हुनुहुन्छ।
एकदमै जुनसुकै टाइममा पनि।
भोलि कसैले गुनासो गर्नु पर्दैन।
अब मैले अघि भने नि हजुरलाई गुनासो, अब मैले अघि भनिहालेँ भगवान् बुद्धलाई चाहिँ हामी एकदमै न्यायिक सङ्गत रूपमा हामी दिन्छौँ चन्द्रागिरी नगरपालिकाले जति बेला पनि।
तपाईँहरूले न्यायसङ्गत रूपले सबैलाई न्याय दिनुहुन्छ, जति बेला पनि तयार।
अब भनौँ न अहिले हामीले जनतालाई चाहिँ न्याय होस् भनेर अब पहिला के थियो मलाई थाहा छैन, अहिले हामीले चाहिँ जुन अब हामी चुनेर आइसकेपछि हामी अब फिल्डमा गएर पनि हामी त्यहाँ निरीक्षण गर्छौँ। जस्तै घर जग्गाकै केस भनौँ न, त्यहाँ जाँदाखेरि हामी त्यो फिल्ड नै हामी निरीक्षण गरेर जान्छौँ र साथै त्यहाँनिर अमिन नै लगेर हामी जग्गा नापेर पूर्जा अनुसार अहिले चाहिँ घर जग्गा त्यो पूर्जा अनुसार त्यो फिल्डमा चाहिँ मिल्दैन। त्यो नमिलिसकेपछि हामी त्यही ठाउँमै गएर पनि हामी अनुगमन पनि हामी गर्ने गरेका छौँ।
भनेको जनताको घर घरसम्म पुग्नुहुन्छ।
हजुर, हामी घर घरसम्म पुग्छौँ।
अब अन्तिममा यो भनिदिनुहोस्, तपाईँको जनताप्रति म चाहिँ अब आगामी दिनमा यसो गर्छु, विकास निर्माणदेखि न्यायका कुरादेखि सबै विषय रहलान् नि, के गर्नुहुन्छ?
हजुर हजुर हजुर।
हामी अर्कोचोटि तपाईँसँग संवाद गर्दाखेरि तपाईँले के के गर्नुभयो भनेर हामीले थाहा पाउँछौँ।
अवश्य अवश्य पनि हजुरहरूले देख्नुभएको पनि थियो होला सायद। हामीले मेन भनेको चन्द्रागिरी नगरपालिकाले न्यायिक समितिको काम भनेको चन्द्रागिरी नगरपालिकामा रहेका जनताहरूलाई शिक्षा, स्वास्थ्य र उहाँहरूलाई मेन भनेको चाहिँ स्वास्थ्य भयो भने मात्रै धन हुन्छ, स्वस्थ नै रहेन भने धन हुँदैन। अहिले नगरपालिकाले हामीले अहिले मात्रै होइन, आइसकेपछि नै जनतालाई स्वस्थ राख्नुपर्छ भनेर हामीले बजार अनुगमनको पाटो, यो पाटो त पछि हामी जोड्ने नै छौँ। बजार अनुगमन भयो। अब जति पनि यहाँ कन्स्ट्रक्सन भइरहेको छ, बाटोहरू निर्माण भइरहेको छ, त्यो पाटोमा चाहिँ हामीले यो कानुन अनुसार नै गर्नुपर्छ। कानुन भनौँ न बाटो निर्माण चाहिँ त्यो गुणस्तरीय नै हुनुपर्छ भनेर चाहिँ यो एकदमै हामी नगरपालिका र न्यायिक समिति अथवा गुना हाम्रो चाहिँ योजना शाखाबाट चाहिँ यसलाई हामीले अगाडि बढाइरहेका छौँ भनेदेखि यो अनुगमनको पाटोमा पनि जस्तै योजना भयो, अब योजनाकै भयो, न्यायिक समितिकै भयो, शिक्षाकै भयो, अब स्कुलहरूमा पनि हामी अनुगमन पनि हामी गरिरहेको छौँ। जनताको मेन भनेको जनतालाई स्वस्थ राख्नुपर्छ, शिक्षित बनाउनुपर्छ, अलिकति उहाँहरूलाई अवेरनेस कार्यक्रम पनि गर्नुपर्छ भनेर हाम्रो न्यायिक समितिले पहिला पनि यो हाम्रो विभिन्न स्कुलमा समूहहरूमा पनि न्यायिक चन्द्रागिरी नगरपालिका अथवा न्यायिक समिति छ है भनेर हामीले सुसूचित गर्ने कार्यक्रमहरू चाहिँ हामीले गरेको थियौँ भने यसपालिको योजना चाहिँ न्यायिक समितिले यो न्यायिक यहाँ आउने गुनासोलाई समाधान गर्ने भन्ने कुरा त यहाँहरूले अघि नै भइसकेको छ, यहीँ नै मिलाउने भन्ने कुरा त छँदैछ। नगरपालिकामा न्यायिक समिति छ है भन्नेको चाहिँ हामीले चाहिँ ठाउँ नगरपालिका भरि नै पुर्याउनको लागि र लैङ्गिक हिंसाका कुराहरू अथवा अहिले विभिन्न विद्यालयमा भनौँ विभिन्न ठाउँहरूमा चाहिँ यौन हिंसा अथवा लैङ्गिक हिंसा यस्तो कुराहरू भएको कारणले गर्दाखेरि न्यायिक समितिले अबको दिनमा चन्द्रागिरीमा रहेका विभिन्न यो हाम्रो सरकारी र प्राइभेट विद्यालयमा हामी यस्ता सचेतनाका कार्यक्रमहरू चाहिँ हाम्रो योजनामा छ। हामी यो पनि एक्स्ट्रा चाहिँ हामी यसपालिदेखि हामी थप्दै।
अब यो जुन मूल्याङ्कनको विषय 100मा 100% तपाईँहरूले जुन प्राप्त गर्नुभएको छ नि, अलिकति विश्लेषण गरौँ न यसमा।
अहिले हामी आइसकेपछि पहिला पनि म आउनुभन्दा अगाडि पनि न्यायिक समितिमा चाहिँ राम्रै थियो भनेदेखि यसपालि हामीले जुन पाउनुपर्ने अङ्क हो, हामीले चाहिँ पाउनुपर्ने जति अब भनौँ न 100% अङ्क छ, त्यसमा चाहिँ चन्द्रागिरी नगरपालिकाको न्यायिक समितिले यो न्यायिक समितिको यो शाखाले चाहिँ 100मा 100% नै हामीले चाहिँ प्राप्त गरेका छौँ।
अब यो जनताले गुनासो गर्दाखेरि सत्ताको विरोधमा गयो भनेदेखि हामी चाहिँ भोलिका दिनमा काहीँ समस्यामा पर्छौँ कि भन्ने अवस्था पनि कतिपयले महसुस गर्छन्, होइन?
हजुर
यस्तो अवस्थामा तपाईँले यसलाई अगाडि बढाइरहँदा जनताले गुनासो गर्ने अवस्था तपाईँहरूले यहाँ लिने जुन अघि पनि हामीले चर्चा गऱ्यौँ, होइन, यसमा चाहिँ कसरी चाहिँ यहाँ सहज बनाउनुहुन्छ तपाईँहरूले?
हजुर। मैले अघि भनिहालेँ, परेको बेलामा म बोलाएको बेलामा सम्बन्धित ठाउँमा नै पुग्छु भनेर भनेको थिएँ, होइन? अहिले कति व्यक्तिहरूलाई के छ भनेदेखि कतै यो गुनासो गर्दाखेरि कतै मेयर रिसाउला कि उपमेयर रिसाउला कि अथवा जनप्रतिनिधि रिसाउला कि अथवा फल्ना व्यक्ति रिसाउला कि भन्ने जुन कारणले गर्दाखेरि कति व्यक्तिहरूले चाहिँ त्यो सम्बन्धित कुरा चाहिँ हामीसँग नआइपुग्ने पनि हुन्छ। जनप्रतिनिधि अथवा कर्मचारीहरूसँग पनि त्यो नआइपुग्ने अवस्था पनि मैले चाहिँ बाहिर कतै गाईँ गुइँ चाहिँ सुनेको छु। ए ठिक छ त, तिमीले यसरी लिखित नै राख्नुहोस् न, हजुरहरूले लिखित राख्नुहोस् भन्दाखेरि उहाँहरूले सक्नु भएन कि।
यहाँ उजुरी पेटिका पनि राख्नु भएको छ।
नै छैन, मेरो योजना छ, योजना छ होइन कि अब हामी चाहिँ सायद अब 2-3 महिनाभित्र नै अथवा 1 महिनाभित्र नै नगरपालिका लगायत मैले चाहिँ किन त्यो उजुरी पेटिका चाहिँ राख्नलाई मेरो एजेन्डा नै हो। किनभनेदेखि मैले त्यो जनताको गुनासो त मैले सुनेको छु नि त। चाहे अनुगमन जाँदाखेरि भनौँ न, योजनाको अनुगमन जाँदाखेरि अथवा फोनबाट पनि ल यस्तो छ है भन्दाखेरि पनि उहाँहरूले राख्नुहुन्न। किनभने हामी पनि सम्बन्धित ठाउँमा जाँदाखेरि के कुन उसले जाने हो त, केही आधारै नभएको पनि जाने कुरा पनि भएन। कमसेकम त्यो जनताले गुनासो राख्दा राख्दै एउटा लिखित भइदियो भने हामीलाई पनि काम गर्न सजिलो हुने भएको कारणले गर्दाखेरि जनताहरूले पनि सम्बन्धित व्यक्तिहरूले सम्बन्धित ठाउँमा गुनासो पोख्न नसकेको कारणले गर्दाखेरि कमसेकम उजुरी पेटिका हामीले नगरपालिकादेखि लिएर प्रत्येक वडामा चाहिँ राखिदिनु पायो भनेदेखि त्यसबाट चाहिँ जनतामा परेको समस्या, उहाँहरूको गुनासो प्रत्येक नगरपालिका लगायत 1 नम्बरदेखि 15 नम्बरै वडाहरूमा चाहिँ हामी गुनासो पेटिका राख्दछौँ। यहाँहरूले सम्बन्धित व्यक्तिहरूलाई चाहिँ भन्न हाम्रो चन्द्रागिरीवासीले यहाँहरूले चाहिँ भन्न नसकेको अथवा सम्बन्धित व्यक्तिहरूलाई भन्न नसकेको गुनासोहरू, यहाँहरूमा परेको समस्या गुनासोहरू चाहिँ यो पेटिका अब गुनासो पेटिकाहरू हुन्छ, त्यो पेटिकामा चाहिँ गुनासो पेटिकामा चाहिँ राखिदिनु हुनको लागि पनि मैले सम्पूर्ण यो राखिसकेपछि पेटिका राखिसकेपछि पेटिका त अब गुनासो पेटी त हामी राखिहाल्छौँ, नगरपालिकाको यो न्यायिक समितिले चाहिँ राख्छौँ। राखिसकेपछि त्यहाँबाट चाहिँ जनताले निर्धक्क साथ नाम पनि सायद चाहनुहुन्छ भने नामसहित, यदि चाहनुहुन्न भने बेनामीमा पनि यहाँहरूले यहाँहरूको गुनासो चाहिँ राख्न सक्नुहुनेछ। त्यसैबाट नै चन्द्रागिरी नगरपालिकालाई एकदम भनौँ न सुशिक्षित चाहिँ गर्नको लागि पनि हामी जनप्रतिनिधिलाई र कर्मचारीलाई पनि यो गुनासो पेटिकाले चाहिँ धेरै सहयोग गर्नेछ भन्ने कुराहरू मैले
अब गुनासो रहित चन्द्रागिरी नगरपालिका र समृद्ध चन्द्रागिरी नगरपालिका बन्छ,
बन्छ, बनाउनै पर्छ।
तपाईँहरूले बनाउनुहुन्छ।
हजुर, बनाउँछु। मैले सक्ने ठाउँमा मैले सुशासन
जनताले भोलि गुनासो गर्नु परेन यसमा। तपाईँले यो उजुरी पेटिका सबैतिर राखिसके पछाडि चाहिँ जनताले त्यहाँ उजुरी दिन सक्छन्, जे जस्तो छन् आफ्ना उजुरीहरू राख्न सक्छन्, त्यसलाई समाधान गर्नुहुन्छ आफूले सकेसम्म, नसकेको माथि पठाउनुहुन्छ, मेलमिलापबाट यो सबै सकिन्छ।
यो गुनासो पेटी हजुर हजुर हजुर।
जनताहरू चाहिँ अब कुनै चिन्ता लिनु पर्दैन।
अब चिन्ता, अब मैले चाहिँ चिन्ता लिनु पर्दैन। मेरो उसबाट चाहिँ मेरो पाटोबाट गर्नुपर्ने कुराहरू चाहिँ म आफ्नो उसबाट हरेक क्षेत्रबाट चाहिँ म गर्नेछु। यदि मेरो पाटोमा नपरेको माथिल्लो पाटोमा, मभन्दा पनि माथिल्लो तहमा, यो माथिल्लो तहमा चाहिँ पठाउनु पर्ने कुराहरू उहाँहरूसँग पनि म समन्वय चाहिँ गरिदिन्छु।
समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद। हाम्रो यो our news क्रुका हजुर लगायत यहाँको सम्पूर्ण टिमलाई चाहिँ चन्द्रागिरी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। किनभनेदेखि आज यहाँहरूले चन्द्रागिरी नगरपालिकामा रहेका यो हाम्रो न्यायिक समितिको विषयमा केही कुराहरू चाहिँ राख्ने मौका दिनुभएको छ। यहाँहरूलाई विशेष धन्यवाद, सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले चन्द्रागिरी नगरपालिकाभित्र न्यायिक समितिले कसरी काम गरिरहेको छ, यो गाउँ गाउँमा सिंहदरबार भनेर जुन किसिमले सरकारले नारा दिएको थियो, अहिले गाउँ गाउँमा भ्रष्टाचारदेखि लिएर गएर यहाँ चाहिँ व्यतिथि, विकृति, विसङ्गति अनेक कुराहरू जुन किसिमले बाहिर छरपष्ट छ नि, हामीले यो चन्द्रागिरी नगरपालिकामा उपप्रमुखसँग जुन किसिमले संवाद गऱ्यौँ त्यस्तो छैन। यहाँभित्र विविध किसिमले जनताका समस्याहरू, जनताका गुनासाहरू सम्बोधन भइरहेको छ भन्ने हामीले यो संवादबाट तपाईँहरूलाई व्यक्त गऱ्यौँ। वास्तविक रूपमा चाहिँ चन्द्रागिरी नगरपालिकाभित्रका जनताहरूका आवाजहरू तपाईँहरूले गर्नुभएको महसुस र उहाँले भन्नुभएको कुराहरू कतिको मेल खायो त्यो बिस्तारै उद्धृत हुँदै जानेछ। आजको लागि हामीले देशभरिको एउटा स्थानीय तहको न्यायिक समितिले गरिरहेको पाटोलाई छुँदै चन्द्रागिरी नगरपालिकाभित्रको यो विशेष संवाद यति नै। हामी सम्पूर्ण टिमसहित म हरिशरण नेउपाने बिदा चाहन्छु। नमस्कार।